समाजका महानुभावहरूमा सर्वप्रथम स्वागत एवं नमन गर्दछु। मारवाडी सेवा समिति नेपालले यस गौशाला धर्मशालामा विगत 82 वर्षदेखि निरन्तर रूपमा अत्यन्त तदारुकताका साथ विभिन्न सेवाहरू गर्दै आइरहेको छ। साथै यस गौशाला धर्मशाला अन्तर्गत सञ्चालित मारवाडी सेवाग्राम गौधाम धार्के रेखदेख समितिमा थारा बुढी गाईहरू तथा बाछा बाछीहरूको रेखदेख एवं यस गौशालामा रहेका गाईहरूको लागि हरियो घाँसको उत्पादन गरी उल्लेखनीय कार्य गर्दै आइरहेको छ। म यो गौशाला धर्मशालाको बारेमा केही जानकारी गराउन चाहन्छु। यो गौशाला धर्मशालाको आफैमा एउटा इतिहास रहेको छ। यो गौशाला धर्मशालाको नामले नै यो क्षेत्रको नाम गौशाला चोक रहेको छ। यो गौशाला धर्मशाला पुरातात्विक इतिहास बोकेको संस्था हो। विक्रम सम्वत 1990 सालमा विनाशकारी महाभूकम्प गएको घडीमा मारवाडी समाजले समाज सेवामा पुर्याएको योगदानको भूकम्प पीडितहरूलाई घर घरबाट खाना पकाएर टुँडिखेलमा ल्याई खाना वितरण तथा लत्ता कपडा र ओढ्ने ओछ्याउने तथा मृत्यु भएकाहरूको दाह संस्कार लगायत विभिन्न सेवाहरू कार्य गरेको तथा त्यस सेवामा काठमाडौँमा थारा गाई साँडे इत्यादिको संरक्षण हेरचाह गर्न एवं सेवा कार्यहरू गर्न श्री पशुपतिनाथको दर्शन गर्न आउने तीर्थालुहरूको बसोबासको कुनै भरपर्दो व्यवस्था नभएको अवस्था मनन गरी गौशाला एवं धर्मशालाको स्थापना गर्न मारवाडी समाजले ज्ञानेश्वरमा जग्गा खरिद गर्न लागेको कुरा तत्कालीन प्रधानमन्त्री श्री जुद्ध शमशेर जबराले थाहा पाई विक्रम सम्वत 1997 सालमा आजभन्दा 82 वर्ष अगाडि मारवाडी समाजका रामकुमार मारवाडी लगायतका व्यक्तिहरूलाई बोलाई पशुपति मन्दिर नजिकै गौशाला तथा धर्मशाला बनाई सञ्चालन गर्न तथा विभिन्न सेवाहरू गर्न वर्तमान गौशालाको जग्गा मारवाडी समाजलाई उपलब्ध गराएको हो। सोही बेलादेखि नै मारवाडी समाजका महानुभावहरूले आफ्नो व्यवसायको केही अंश चन्दा स्वरूप प्रदान गरी यस पशुपति गौशाला धर्मशालाको निर्माण गरी गाई कोठ तथा आफ्नो पूर्वजहरूको स्मृतिमा कोठा एवं हल एवं मन्दिर निर्माण गर्ने कार्य भएको हो। गौशाला धर्मशालाबाट श्री पशुपतिनाथको अभिषेकका लागि दैनिक 29 लिटर दुध पठाउने गरिएको छ। निशुल्क 29 लिटर दुध। यस श्री पशुपति गौशाला धर्मशालाभित्र हाल गौसेवा, निशुल्क शव वाहन सेवा, शव राख्ने फ्रिज सेवा विगत 2057 सालदेखि निरन्तर रूपमा निशुल्क कृत्रिम खुट्टा वितरण गर्दै आएको र हालसम्म करिब 5,500 जनालाई उक्त सेवा दिएको जानकारी गराउँदछु। धर्मशालामा बस्ने आउने यात्रीहरूलाई सहुलियत दरमा आवासको व्यवस्था, सहुलियत दरमा शुद्ध शाकाहारी निरामिष भोजन तथा होमियोप्याथिक पद्धतिद्वारा निशुल्क स्वास्थ्य परीक्षण, हरेक शनिबार 400-500 जति असहायहरूलाई निशुल्क भोजनको व्यवस्था गरिँदै आएको छ। हाम्रो मारवाडी समाजले पशुपति आर्यघाटमा बेवारिसे तथा असहायहरूको शवदाहमा सहयोग गर्दै आइरहेको छ। यो सम्बन्धमा हालसम्म करिब 5000 शवदाह गरिसकेको समेत जानकारी गराउन चाहन्छु। साथै विगत लामो समयदेखि समाजबाट पशुपति क्षेत्रमा पिउने पानीको व्यवस्था हुँदै आएको छ। यस धर्मशालामा मारवाडी समुदायका सदस्यहरूको सहयोगमा करिब 12 करोडको लागतमा 30 बेडको सुविधा सम्पन्न डायलिसिस सेवा सुरु भई यस सेवाबाट दैनिक 120 जनाले निशुल्क डायलिसिस सेवा पाउने गरेको र मारवाडी सेवा समिति नेपालले अन्य धेरै प्रकारका सेवा प्रदान गर्दै आइरहेको कुरा जानकारी गराउँदछु। साथै यस गौशालामा हाल दुना गाई तथा बाछा बाछी समेत गरी 217वटा रहेको छ। मारवाडी सेवा समिति नेपालबाट सञ्चालन भइआएको यस श्री पशुपति गौशाला धर्मशाला मोही रहेको यो जग्गाको तिरो पशुपति अमाल कोट कचहरीलाई तिर्दै आएको र पशुपति अमाल कोट कचहरीबाट नक्सा पास सिफारिस भई काठमाडौँ महानगरपालिकाबाट नक्सा पास भए बमोजिम निर्माण भएको हो। 2060 12/2मा मारवाडी सेवा समिति नेपाल र श्री पशुपति विकास कोष बीच आपसी सहयोगको सम्झौता भएको थियो। यो सम्झौता ठिक नभएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरे पश्चात सम्मानित विशेष अदालतमा मुद्दा दायर भएकोमा सम्मानित विशेष अदालतले 60/2/12मा भएको सम्झौतालाई सदर गर्दै फैसला गरेको पश्चात अख्तियार दुरुपयोग अनुसन्धानले सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गरेकोमा सम्मानित विशेष अदालतले गरेको फैसलालाई सम्मानित सर्वोच्च अदालतले सदर गरेको र मारवाडी सेवा समिति नेपालले आफूले सम्झौता बमोजिमको बुझाउनु पर्ने सहयोग रकम आर्थिक वर्ष 79/80 सम्मको बुझाइसकेको जानकारी गराउन चाहन्छु। मारवाडी सेवा समिति नेपालबाट विभिन्न सेवा कार्य भई सञ्चालनमा रहेको यस पशुपति गौशाला धर्मशालाको भाडा बढाइदिनु पर्यो भनी बेला बेला पशुपति विकास कोषबाट कुरा आउँदा यो पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समिति नेपालले पशुपति क्षेत्र विकास कोषसँग भाडामा लिई सञ्चालन गरेको होइन। हामी यस जग्गाका मोही भएको कुरा बताउँदै आएको र सो कुराको प्रमाण 2021 सालको नापी मालपोतको श्रेष्ठता र 2044 सालको नापीको फिल्डबुक मालपोतको श्रेष्ठता, गुठी संस्थानको श्रेष्ठता, पशुपति विकास कोषको मोही लगत नम्बर 837मा जन्य बमोजिम हालसम्म बाली बापतको रकम आर्थिक वर्ष 79/80 सम्मको तिरो बुझाइसकेका छौँ। यति सबै प्रमाण हुँदाहुँदा पनि विकास कोषले पटक पटक पत्र पठाउने दिइआएको सहयोग रकमलाई भाडा भन्ने अनि साधै भाडा बढाइदिनु पर्यो भन्ने गरेकोमा हामीले हालसम्म भाडा बापत र कुनै रकम नदिएको र सम्झौता बमोजिमको सहयोग रकम मात्र दिएको कुरा अवगत गराउन चाहन्छु। पशुपति क्षेत्र विकास कोष जग्गा धनी भएको अन्य कुनै पनि मोहीले हालसम्म सहयोग रकम नबुझाएको सन्दर्भमा 2060 सालमा भएको सम्झौता बमोजिम दिने सहयोग रकम हामीले पशुपति क्षेत्र विकास कोषलाई प्रति वर्ष 51,000का दरले बुझाइआएका छौँ। विक्रम सम्वत 1997 सालमा नक्सा पास गराउने कुनै प्रावधान नै नभएको बेला बनेको संरचनाको मात्र नक्सा पास नभएको हो। सोको प्रमाण नापी नक्साको ब्लु प्रिन्टमा नक्सा पास नियम लागू भएपछि नियम अनुसार पशुपति क्षेत्र विकास कोष पुरातत्व विभागको सिफारिसमा तत्कालीन काठमाडौँ महानगरपालिकाबाट नक्सा पास भएको र नक्सा पास बेगर कुनै संरचना निर्माण नगरेको पनि जानकारी गराउन चाहन्छु। सामाजिक एवं मानवीय सेवा कार्यमा अग्रणी भूमिका निभाउँदै आएको मारवाडी समाजले राष्ट्रलाई पुर्याएको योगदानको कदर स्वरूप प्राप्त भएको यस धर्मशालाको आय स्रोत पसल बहाल रकममा कानुन बमोजिम बहाल रकम बुझाई बाँकी रहेको रकम तथा धर्मशालाको सेवा सहयोग रकम र नपुग भएको रकम मारवाडी समाजबाट सहयोग उठाई गौ सेवा तथा मानवीय सेवा गर्दै आइरहेका छौँ। मारवाडी सेवा समिति नेपाल श्री पशुपति गौशाला धर्मशाला लगायत हाम्रो मारवाडी समाजबाट सञ्चालित विभिन्न सङ्घ संस्थाहरूले महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर क्षेत्रमा लाइट तथा फलफुलको सजावट व्यवस्था गर्दै आइरहेको छ। यससँगै पशुपति मन्दिर परिसरको विभिन्न स्थानमा शिविरहरू राखी भोजन, आवास, औषधि, पिउने पानी आदिको प्रबन्ध गर्दै आइरहेको छ। श्रावण महिनाभर पशुपतिनाथमा दैनिक 8देखि 10 हजार सम्मलाई पशुपतिनाथको प्रसादको रूपमा भोजन लगायत सेवा उपलब्ध गराइ आएको समेत जानकारी गराउँदछु। कोभिड-19को दोस्रो लहरमा देशमा अक्सिजन तथा हस्पिटलमा बेडको अभाव भई उपचार तथा अक्सिजनको अभावमा अकालमै धेरैले जीवन गुमाउने अवस्था सिर्जना हुँदा यस गौशाला धर्मशालाको पुरै भवन मारवाडी सेवा समिति नेपालद्वारा खाना, अक्सिजन, औषधि, ल्याब भित्र परीक्षण, दक्ष चिकित्सक, नर्स सहितको निशुल्क आइसोलेसन सञ्चालन गरी सेवा प्रदान गरिएको जानकारी गराउँदछु। कोभिडको समयमा अस्पतालहरूमा बेडको अभाव तथा गुणस्तरीय सेवा नपाउँदा धेरैले अकालमा जीवन बिताउनु परेको कुरालाई हृदयङ्गम गरी सहुलियत, सहज र गुणस्तरको उपचार सेवा प्रदान गर्न मारवाडी समाजले करिब 300 करोडको लागतमा सुविधा सम्पन्न 300 बेडको अस्पताल निर्माण गर्न आवश्यक जग्गा नेपाल सरकारसँग लिजमा उपलब्ध गराइदिन अनुरोध गरिरहेका छौँ। आजको यस कार्यक्रम यस कार्यक्रम सफल बनाउन उपस्थित भइदिनु भएकोमा पुनः उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्पूर्ण कागजातहरू तपाईहरूलाई उपलब्ध गराउँदै मेरो भनाइलाई यहीँ विराम दिन्छु। धन्यवाद। कैलाश चन्द्र गोयल, अध्यक्ष, मारवाडी सेवा समिति नेपाल।